केटीहरूसँग नजिक रहे, नजिक भनेर उनीहरूसँग शारीरिक सम्बन्धको कुरो होइन, पार्टीको तर्फबाट माफ माग्छु। सिंहदरबारको कुर्सी पाउनु चाहिँ ठुलो काम, ठुलो इज्जत होइन।
नमस्ते, सेवारो सेवारो अनलाइन टिभीको प्रस्तोता म टङ्क सम्बाम्फे। सदाझै आज पनि एउटा नयाँ व्यक्तिलाई लिएर आज यस सेवारो टिभीको टक सोमा उपस्थित भएको छु। स्वागत छ हिमालधन राईज्यू यहाँलाई।
धन्यवाद, नमस्कार।
हजुर, यहाँ काठमाडौँमा चाहिँ कहिलेदेखि तपाईँ बसोबास गर्दै आउनुभएको छ?
म नानी बाबुहरूलाई पढाउन यतातिर आएको, अब चाहिँ करिब करिब सकियो नानी बाबुहरूको पढाइ पनि। म यो 41 सालमा के अरे बच्चाहरू लिएको हो र तर अब भोजपुर काठमाडौँ, भोजपुर काठमाडौँ गइरहन्छु, आइरहन्छु।
अब तपाईँ राजनीतिक साहित्यिकदेखि लिएर लेखनसम्मै जोडिनु भएको छ होइन? नर्मली तपाईँको साहित्यिक यात्रा कहिलेदेखि भएको हो र राजनीतिक यात्रा कहिलेदेखि भएको, कृपया छोटकरीमा बताइदिनुहोस् न हाम्रो दर्शकवृन्दहरूलाई।
मेरो खासमा पेसा शिक्षण हो, टिचर, र म 19 वर्षको उमेरमा राजनीतिक पार्टी सदस्य, पूर्वको नेकपा रातो झन्डा भन्छ त्यसको म संस्थापक सदस्य नै हो र यहाँदेखि लगातार म पार्टीमा आबद्ध भएर काम गरिरहेको छु। अहिले नेकपा ब्राकेटभित्र नेकपामा म छु। म अहिले अब केन्द्रीय सल्लाहकार म हो। अब त्यो पुनर्गठन हुन बाँकी छ, अब पुनर्गठनको काम चाँडै सकिँदैछ।
अब त्यो पुनर्गठन हुँदाखेरि तपाईँको अरू त्यहाँ चाहिँ स्थान अलिक ठुलै पाउने हिसाब छ कि या साधारण एडभाइजरको रूपमा मात्रै रहने तपाईँको विचार छ?
हुनु त कम्युनिस्ट आन्दोलन भनेको कार्यकारी हुन्छ। म चाहिँ अब दौडधुपमा अब युवा पुस्तालाई नै दिनुपर्छ भन्ने पक्षमा छु र यो बौद्धिक काम पनि अब उच्च स्तरको काम हो कम्युनिस्ट आन्दोलनमा। यो अध्यक्ष हुन, महासचिव हुन मात्रै ठुलो पद होइन, जनताको सेवा गर्न, ज्ञान आफूले प्राप्त गरेको आधारमा इमान्दारीपूर्वक जनताको सेवा गर्नु नै ठुलो पद, ठुलो काम, ठुलो इज्जत, ठुलो सम्मान भन्ने मलाई लाग्दछ। तर कतिपय अवस्थामा अहिलेका नयाँ पार्टी सदस्यहरूलाई ठुलै कुर्सी, ठुलै तामझामको चाहना राखेको देख्दा मलाई अलिक दुःख लाग्छ।
अनि अब तपाईँले पनि त धेरै दुःख गरेर यहाँसम्म आउनु भएको छ। पूर्वमा रातो झन्डा चाहिँ नि गाड्ने तपाईँ संयोजक नै हो होइन? त्यो हिसाबले केही पाउनुपर्छ भन्ने त होला नि त मनभित्र।
म संयोजक होइन, संयोजक महासचिव चाहिँ आनन्द सन्तोषी हो, हामी सदस्य हौँ। यो सिंहदरबारको कुर्सी पाउनु चाहिँ ठुलो काम, ठुलो इज्जत होइन र तपाईँहरूले सुनिरहनु भएको छ। अहिले हामीले, म त प्रष्ट बोल्ने मान्छे, अहिले हामीले जनताको खास सेवा गर्न नसकेकोमा आलोचित छौँ। आलोचित मात्र होइन, हाम्रो विरोधी बेन्चले कडा रूपमा विरोध, आलोचना मात्र होइन, विरोध गरिरहेको अवस्था छ। हामी चाहिँ यसलाई चाहिँ सही ढङ्गले अगाडि बढाउनेमा लागेका छौँ र त्यो सिंहदरबारको कुर्सी प्राप्त गर्नु नै चाहिँ ठुलो सफलता कुरो होइन, तर नेपाली जनतालाई सुखी समृद्धिशाली बनाउनु चाहिँ ठुलो सफलता हो।
भनेपछि अब तपाईँको राजनीतिक यात्रा एकदमै तीव्र, यो उमेरमा पनि तपाईँको तीव्र रूपले चलिरहेको छ। अब तपाईँ राजनीतिक मात्रै नभएर यो पहिला चाहिँ प्रगतिशील, प्रोग्रेसिभ चाहिँ नि सङ्घ भनेर भनिन्थ्यो, प्रगतिशील गीत लेखेर पनि आउनु भएको छ। के कति लेख्नुभयो तपाईँले अहिलेसम्ममा?
म खास के अरे लेखक होइन, अब आवश्यकतामा लेख्ने मान्छे हो। लेख्नेहरू भन्छन् मलाई आनन्दको निम्ति फुर्सदमा लेख्ने भन्छ, त्यो होइन, म चाहिँ आवश्यकतामा लेख्ने हो। मैले आवश्यकतामा लेख्दैछु र यो अहिले मैले एउटा गीत सङ्ग्रह अब 2-4 दिनमा प्रेसमा म पठाउँदैछु। त्यो पनि अब पहिले पहिलेदेखि अब 28-30 सालदेखि लिएर अहिलेसम्म लेखिएको सङ्कलन गरेँ, कतिपय हराएछ त 25-30 वटा जतिको सङ्कलन छ। त्यो मैले नगर्ने थिएँ, सङ्कलन सङ्ग्रह गरेर त्यो पनि चोरी गरेर निकाल्न थाले साथीहरूले। अब त्यो भएकोले अब निकालौँ भन्ने साथीभाइले पनि सल्लाह दिनुभयो, त्यसैले म निकाल्दैछु। र त्यो अब प्रतिध्वनित आवाज भनेर शीर्षक हुन्छ कि युगको आवाजहरू भनेर हुन्छ कि समयको आवाज, तीनवटा शीर्षक छ। त्यसमा के हुन्छ अन्तमा प्रेसमा पठाउने बेलामा निदो गरिन्छ।
हजुर, अब त्यहाँ तपाईँको पहिला यो प्रगतिशील गीतमा पनि निकै चर्चा पाएको गीतहरू यस सङ्ग्रहमा आउने भन्ने केही दिन अगाडिको तपाईँ हाम्रो भेटमा भन्नुभएको थियो। त्यसमा बढी चर्चा भएका त्यो गीतहरूको चाहिँ अलिकति त्यो शीर्षकहरू भनिदिनुहोस् न।
छोरीको यो जुनीलाई हेला गरी हिँड्नेलाई आफ्नो शक्ति देखाउँछौँ अब तिनैलाई भन्ने महिलाहरू जागरणको गीत हो। अर्को बच्चाहरूको गीत छ, साना साना हातले हामी कलम समाउँछौँ, भोलि नै हातले हामी देश बनाउँछौँ। अनि पार्टीको गीत छ, कम्युनिस्ट पार्टीको। अनि त्यसरी नै समयको हुरी ल्याउने हामी विद्यार्थी हौँ, आशा भरोसाका कली हामी विद्यार्थी हौँ। त्यसरी नै बिहानीलाई बादलले छेकिन्न, आउने युगलाई रोकेर रोकिन्न भन्ने यिनै परिवर्तनका हामी समयको चाहिँ जो आवाजहरू दिने खालका गीतहरू अब 25-30 वटाको सङ्ग्रह आउँदैछ।
हजुर, दर्शकवृन्द, तपाईँहरूले कतिपय उहाँको गीतहरू सुनिसकेको हुनुपर्छ। मैले पनि छोरीको यो जुनीलाई भन्ने गीत चाहिँ धेरै पटक मैले गाएको हुँ र यो जुन बेला हामी देउसी खेल्दाखेरि गाउने गर्थ्यौँ। दाइलाई कस्तो लाग्छ त्यो गीत त धेरै चर्चामा पनि आयो, धेरै त्यसले जनजागरण पनि ल्यायो होइन छोरीहरूमा। यो गीत चाहिँ कसरी तपाईँले लेख्ने एउटा प्रेरणा पाउनुभयो?
यो मैले यो नेपाली समाजमा खास गरी किराँती समाजभन्दा पनि यो ककेसियन रेसको बाहुन छेत्री समाजमा चाहिँ महिलाहरूलाई हेपिएको देखेँ। पार्टीको काममा विभिन्न गाउँ कुनामा हेर्दाखेरि म पार्टीको युवा विद्यार्थीको इन्चार्ज नै थिएँ, सोलु, ओखलढुङ्गा, खोटाङ र भोजपुरको।
हजुर
अब यसमा हेर्दाखेरि मैले त्यस्तो देखेँ। देखेपछि मैले यो 30-31 सालतिर बनाएको गीत हो यो। त्यो आवश्यकता मैले देखेँ महिलाहरूको निम्ति अनि बच्चाहरूको निम्ति देखेँ। युगलाई के अरे अब आउन दिइन्न, अब फेरबदल हुँदैन, शाह वंशको सत्ता चलिरहन्छ, सामन्त सत्ता चलिरहन्छ भन्ने जो हुङ्कार हुन्थ्यो पञ्च साथीहरूको, त्यसको खिलाफमा एवं प्रकारले मैले लेख्ने काम गरेँ। अनि यसरी नै सही इतिहासहरू पनि भएन। अनि म इतिहास र फिलोसफीको विद्यार्थी हुँ यो किर्तिपुरको। अब त्यही भएर मैले इतिहास पनि अहिले शाहकालीन यो बीच बेलको, अब यो लिखुखोला र अरुण बीच पहाडी बेलको किराँत माझ किराँत लेखिसकेको छु, कम्प्युटरमै छ त्यहाँ। र अब त्यहाँ पैसाको तर्जुमा हुँदैछ, म प्रेसमा जान्छ त्यो किताब पनि। र महिलाहरूको एउटा पक्षको लामो रिसर्च स्टडी, फिल्ड स्टडी गरेँ, त्यो पनि the shade of life भनेर इङ्ग्लिस मिडियमको त्यो किताबमा आकारमा त्यो रिसर्च गरेको किताब आउँदैछ। त यसरी नै अनि मेरो फुटकर आर्टिकलको सङ्ग्रह पनि आउँदैछ। र एकजना हल्यानमा बस्दा रहेछन् धनकुटाको भाइ, अनि तपाईँको जीवनी आवश्यक छ, लेख्नुहोस् कि लेख्नुहोस् धेरैचोटि फोन गरेर भन्नुभयो। अनि उहाँले म छपाउँछु भनेर भन्नुभयो। अनि त्यो पनि मैले लेखिसकेँ। त्यो शीर्षक चाहिँ कटुन्जे हुम्तोकदेखि कटुन्जे हुम्तोकसम्म भन्ने शीर्षकमा त्यो मेरो आत्मकथा पनि आउँदैछ राजनीतिक जीवनको। त्यो अब कस्तो हुन्छ हुन त अब मेरो अब आत्मकथा अब अरू साथीभाइले नेपाली जनताले पढेर ज्ञान हासिल गर्ने त्यहाँ त कुरो त हुँदैन, सामान्य कुरा, सामान्यमा मान्छे हुँ, सामान्य राजनीतिक कार्यकर्ता हुँ, तबै पनि आवश्यक छ भनेर तिनी भाइले बडा जोड गर्नुभयो। अनि तिन चारचोटि फोन गर्नुभयो अनि रिसाउनु थाल्नुभयो र मैले लेखिदिएको छु उहाँकै अनुरोधमा। अब त्यो अब प्रकाशन अब गरेपछि त्यो पनि तपाईँहरूले अब देखिहाल्नुहुन्छ त्यो किताब।
हजुर, उहाँको शुभ नाम चाहिँ के पर्नु, हल्यान्डमा बस्नुहुने?
राजकुमार दिक्पाल भनेर लेख्नुहुन्छ, पत्रकार हुनुहुन्छ उहाँ।
ए, मलाई थाहा छ, उहाँ पनि मेरो सम्बन्ध छ। अहिले उहाँ खास गरी हल्यान्ड भन्दा पनि पोर्चुगलमा या त्यस्तो कहाँ पो हुनुहुन्छ जस्तो लाग्यो मलाई, होइन?
ए ए ए पोर्चुगलमा हो? म बाहिर हुनुहुँदो रहेछ, युरोपतिर।
हजुर, यहाँ पहिला चाहिँ अन्नपूर्ण पोस्टमा काम गर्नुहुन्थ्यो उहाँ, होइन?
ए
उहाँ एकदमै जुझारु राइटर हो। उहाँले चाहिँ यो कम्युनिस्ट पार्टीका ठुल्ठुला मान्छेहरूलाई चाहिँ आफ्नै घरमा शरण दिएको भनेर धेरै कुरा उहाँले लेख्नु भएको छ, होइन? उहाँ सायद पोर्चुगलबाट अहिले हेर्दै हुनुहुन्छ होला। हामी सधैँ मेसेन्जरमा कुरा गरिरहन्छौँ उहाँसँग, होइन? उहाँलाई चाहिँ के भन्नुहुन्छ यस्तो लेख्ने मौका दिने उहाँले, अब एउटा प्रेरणा जस्तै त भन्नु पर्यो।
अनि उहाँले चाहिँ मलाई राम्रो चिन्नु हुँदो रहेछ। म उहाँलाई त्यति नचिने पनि उहाँले मलाई राम्रो चिन्नु। तपाईँको आत्मकथा जरुरी छ, हामीले पढ्नुपर्छ, त्यो ऐतिहासिक हुन्छ, अति जरुरी भएकोले तपाईँले लेख्नुपर्छ भनेर जोड गर्नुभयो। म छक्क परेँ कि कसरी जरुरी, म त्यत्रो नेपाली जनताको हितमा काम गर्ने अब सक्ने क्षमतावान मान्छे होइन भनेर मैले एकछिन त घोरेँ। तबै पनि उहाँले फेरि भोलिपल्ट फोन गर्नुभयो मेसेन्जरबाट, तपाईँले लेख्नै पर्छ, तपाईँले के अरे मान्नु भएन भने म धेरै रिसाउँछु दाइ, तपाईँले भन्नु है मान्नै पर्छ भनेर जिकर गर्नुभयो। अनि त्यो कुरो मेरो छेउमा चिया खाएर बसिरहेको मेरो पत्नीले इन्द्रकला राईले पनि सुनिन्। अनि किन तपाईँ ठुलो हुनुहुन्छ, भाइहरूको अनुरोधमा तपाईँ त्यस्तो मेरो आवश्यकै छैन, म त्यो हो होइन, यो होइन, त्यो होइन भनेर तपाईँ किन अब उत्तर दिनुहुन्छ, तपाईँले लेख्नुहोस् भनेर मेरो पत्नीले पनि अब भन्नुभयो। अनि मैले लेखी पनि सकेँ। त्यो
अति राम्रो कुरो हो। र अब कतिपय कुरामा यो आत्मकथामा कतिले चाहिँ अलिक जुन रियलिटी कुरो नि लेख्दैनन् भन्छ, होइन? अलिक छलछाम गरेर पनि लेख्न। तपाईँ कतिको रियल विषयवस्तु ल्याउनु भएको छ?
मैले जे जे मैले गरेँ भोगेँ, मैले के अरे केही ढाँटेको छैन। म को को केटीहरूसँग नजिक रहेँ, नजिक भनेर उनीहरूसँग शारीरिक सम्बन्धको कुरो होइन, त को कोसँग रहेँ, के के बोले, उहाँहरू सबैको नाम छ।
अवश्य पनि दर्शकवृन्द, यो उहाँको यो आत्मकथा निकै नै रोचक हुनेछ भन्ने मलाई लागेको छ। किन भन्दा उहाँले रियल कुराहरू चाहिँ त्यहाँ अङ्कित गरेर पुस्तक तयारी अहिले कम्प्युटरमा रहेको छ। केही समय पछाडि यो छापखानाबाट निस्किनेछ अनि तपाईँ हाम्रो हातमा परेपछि हाम्रो मूल्याङ्कनमा त्यो के हुनेछ त्यो चाहिँ पक्कै तपाईँ पछि त्यसको आलोचना पनि खप्न तयार हुनुहुन्छ नि।
म आलोचना त खप्न मात्रै होइन, स्वीकार गरेर फेरिको के अरे अब एडिसनमा फेरि के आउँछ के अरे आलोचना सहित। म त्यस्तो खालको मान्छे हो। अरू चाहिँ आलोचनाबाट रिसाउँछन्, किनभने मैले अब लामो यात्रा छ मेरो कम्युनिस्ट आन्दोलनमा।
हो।
यो मेरो यात्रामा अहिले पनि सेन्ट्रल कमिटीमा रहेको लिडरहरूमा सामन्तवादको तुस हटि नसकेको प्राप्त गरे, बडा दुःख लाग्छ। त कम्युनिस्ट पार्टीको लिडरहरूमा जो सामन्तवादको तुस छ, यसैले गर्दा अब हानि नोक्सानी हुन्छ। त्यो चाँडोभन्दा चाँडो अब यो अधिवेशनबाट, अब केन्द्रीय समितिको बैठकबाट, व्यक्तिगत भेटघाटको छलफलबाट माझिएर अगाडि बढिएन भने बडा चाहिँ असल हुनेवाला छैन हाम्रो राजनीतिक यात्रा। त्यसकारण राजनीतिक यात्रा असल बनाउनको निम्ति, मतलब असल भन्नुको मतलब कम्युनिस्टहरूको हितमा होइन, जनताको हितमा, नेपाली राष्ट्रको हितमा, यो देश उठाउनको निम्ति र नेपाली जनतालाई समृद्ध बनाउनको निम्ति, बेरोजगार युवाहरूलाई, युवा पुस्तालाई स्वदेशमै रोजगार दिलाउनको निम्ति हामी असफल रह्यौँ भनेदेखि कम्युनिस्ट पार्टी पूर्ण रूपमा नेपाली जनताले के अरे तिरस्कार गर्नेछ, उनीहरूको घर आँगनबाट झन्डा हटाइदिनेछ। त्यसकारण आजैदेखि हामी लाग्नुपर्छ भनेर साथीभाइसँग यही कोठामा बौद्धिक व्यक्तित्वहरू पटक पटक भेटेर हामी निरन्तर छलफल चलाइरहेको छौँ।
भनेपछि पक्कै पनि यो नेकपाको जुन अहिले सरकार चलिरहेछ दुई तिहाई र उहाँ जस्तो जुन एडभाइजरले दिनुभएको सरसल्लाहले नेपाली राजनीतिमा नयाँ मोड लिनेछ भन्ने हामीले लिएका छौँ। र अब तपाईँको सरसल्लाह नि यो सरकारमा कतिको लागू भए जस्तो लाग्छ?
सरसल्लाह अहिले हाम्रो नेताहरूले खोजिरहेका छैनन्। यो विचित्र छ र अहिले म ढाँट्दिनँ नेपाली जनतालाई। अहिले हाम्रो पार्टीलाई अधिकांश खराब मान्छेको घेराउभित्र रहेको छ। त्यो घेराउलाई चाहिँ जबसम्म हामीले तोड्दिनौँ त नेपाली जनताको खास के अरे सेवा पुर्याउन सकिन्न। अलिक खराब मान्छेहरूको पदको लालची, पैसाको लालची, यस्ता व्यक्तिहरूको र समाजमा भाँडभैलो मचाउने कुदृष्टि राखेको, नेपाली जनताप्रति कुदृष्टि राखेका तत्त्वहरूको घेराउभित्र छ। र अहिले खास बौद्धिक मान्छेहरू र नेताहरूको आलोचना गर्ने व्यक्तिहरूलाई पर पर पारिरहेको छ, त्यो अवस्था छ। तर यो चाहिँ पार्टीको हितमा, लिडरको नै हितमा र नेपाली जनताको खास हितमा हो भन्ने बुझिएन भने, नेतृत्वले बुझेन भने एकदमै के अरे खराब अवस्था देखिन्छ।
हो
तर यो अवश्य पनि हामी सुधार्न सक्छौँ र नेकपाले जनताको सेवा गर्न सक्छ र यही सरकारलाई ठिक ढङ्गले अगाडि बढाउने हाम्रो इरादा छ र बढ्छ पनि। र नबढेको खण्डमा, जनताको हितमा अगाडि नबढेको खण्डमा यो पार्टीको अस्तित्व माथि नै प्रश्न चिन्ह खडा हुन्छ। त्यसकारण हामी यो अहिलेको सरकारलाई नै सही ढङ्गले गाडीको स्ट्रिङ चाहिँ सही ढङ्गले ठिक दिशामा लानको निम्ति हामीले प्रयत्न गरिरहेको छौँ।
हजुर, अब यो अहिले जुन केपी ओलीले चाहिँ जम्बो जेटको रूपमा लिनुभएको छ, जम्बो जेटमा एकजना मात्र पाइलट हुँदैन, अगाडि बस्ने दुईजना पाइलट हुन्छ भनेर नै हाम्रो प्रचण्डलाई चाहिँ उहाँले आफ्नै समानान्तर पदमा ल्याएर दुई तिहाई बहुमतको रूपमा चाहिँ नेकपालाई स्थापित गर्यो। अब दुईजना अध्यक्षहरूको कार्यशैलीप्रति तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ?
यो अहिलेको यो जुन यो सम्झौताको आधारमा आएको अब राजनीतिक शक्ति हो, अब यस्तै हुन्छ। अब शुद्ध चाहिँ नै कम्युनिस्ट तरिकाले त काम हुन सक्दैन, यो त सबैले बुझेको कुरा हो। तरै पनि अध्यक्ष एउटै हुनुपर्छ अधिवेशनपछि। र अर्को कुरो, यो धेरै सय सयको चाहिँ केन्द्रीय समिति हुनु हुँदैन, यो 60-80 जनाको बिचमा हुनुपर्छ केन्द्रीय सदस्य। र केन्द्रीय सदस्य भनेको यो देशको जनताको भाग्य निर्माता गर्ने दिमागी शक्ति, वैचारिक शक्ति भएको मान्छेहरू हुनुपर्छ। र हरको घरमा केन्द्रीय सदस्य भएर हुँदैन। कृषि सम्बन्धी के नीति लन्च गर्ने, शिक्षामा कस्तो, परराष्ट्र नीति कस्तो, जलस्रोत सम्बन्धी कस्तो, खाने सम्बन्धी कस्तो, ऊर्जा सम्बन्धी कस्तो, यो सब यावत कुरो राम्ररी के अरे अध्ययन गरेको व्याख्या गर्न सक्ने व्यक्ति हुनुपर्छ। र त्यसमा पनि तामाङहरूलाई बुझाउन सक्ने, तामाङ भाषा फ्लुएन्टली बोल्न सक्ने, थारू भाषा बोल्न सक्ने, थारू भाषा सरल ढङ्गले बोल्न सक्ने, पार्टीको नीति व्याख्या गर्न सक्ने, नेपाली भाषा सरल ढङ्गले नेपाली जनतालाई बुझाउन सक्न, आफ्नो पार्टीको लाइन बुझाउन सक्ने शक्ति, यस्तो खालको व्यक्ति र प्लस इमान्दार हुनुपर्छ। इमान्दार भनेको जनताको हितको निम्ति गर्छु भनेर कसम खाएपछि जनताको आर्थिक अवस्था खुवाई लुवाई जस्तो छ त्यो आधारमा चल्ने, इमान जमानमा चल्ने व्यक्ति चाहिँ केन्द्रीय सदस्य हुनुपर्छ। केन्द्रीय सदस्य बिहान बेलुकी अध्यक्षहरूको घरमा गएर नमस्कार गरेको भरमा केन्द्रीय सदस्य हुँदैन। बीएमए पीएचडी गरेको भरमा के केन्द्रीय सदस्य हुनु हुँदैन। बन्दुक बोकेर पड्काएर हिँडेको डाँडा डाँडा भनेर भनेको भरमा हुन सक्दैन। म जस्तो 6-7 चोटि जेल बसेको, लामो 19 वर्षदेखि म कम्युनिस्ट आन्दोलनमा हिँडेको मान्छे पो हुँ त, म हुनुपर्छ चाहिँ के अरे पार्टीको प्रमुख मान्छे भएर गर्जिएर हुँदैन। इमान जमान हिमाल धनसँग छ कि छैन? इमान जमान के अरे नेपाली जनतालाई सेवा गर्ने उसँग न अध्ययन, ज्ञान, प्रज्ञा हिमाल धनसँग छ कि छैन? मुख्य कुरो त्यो हो, सुरु कुरो। यहाँनिर के अरे रहरको भरमा चाहिँ समाजमा यस्तो केन्द्रको मान्छे हो, केन्द्रीय सदस्य हुँ, मन्त्री हुँ, एमपी हुँ भनेर चाहिँ के अरे भनेर हुन्छ। मैले धेरैजना एमपीहरू पूर्व पश्चिममा आएको धेरै म चिन्छु। मैले सोधेँ 1910 को ऐन कानुन पढ्नु भएको छ कमरेड? छ र, पढेको छुइनँ। अब कसरी फेरबदल गर्ने त? सांसदहरूले कसरी फेरबदल गर्ने त त्यो ऐन कानुनलाई? हामीसँग नलेज छैन। हामी सोच सोचो मितको भरमा, भान्जाको भरमा, के को भरमा चाहिँ के छ भन्दाखेरि यहाँनिर केन्द्रीय सदस्य एमपी, म नढाँटी भन्छु मिडियालाई, मेरो परिवारकै अहिले एमपीहरू तीनजना छन्। मेरो माइली बहिनी नै के अरे एमपी, हेर्नुहोस् ल, म ढाँट्दिनँ।
मेम्बर अफ
अब म हेर्दैछु, अब मेरै परिवारको तीनजनाले कतिको नेपाली जनताको हितमा ऐन कानुन हितमा विकासका पूर्वाधार, विकास त सुरु नै भएको छैन, पूर्वाधारहरू बसाउने कुरा हो। अब शिक्षामा, स्वास्थ्यमा, जलस्रोत हैन, कृषि, सारा कुरामा विकासको पूर्वाधारहरूको अब तर्जुमा गर्नुपर्ने अवस्था हो। यहाँ नचाहिँदो भाषण गरेर अब 5-6 दिन टिको जमरा लगाएर हिँड्ने बेला होइन यो। यो त राजाले गर्ने काम हो। त्यो पनि के हो भन्दाखेरि यहाँ भेलीका जनतासँग सांस्कृतिक सम्झौता गर्दाखेरि यो चलन प्रथा चलेको हो। आज हामीले घर घरमा अब आफ्नो छोराछोरी नातनातालाई टीका लगाउने, लगाइ माग्ने त्यो गर्नु ठिक छ, तर हामी राज्य सत्ता नै के अरे चलाउनेले नै अरू काम छोडेर, जनताको सेवा छोडेर जमरा र टीका लगाएर अब बसिरहेको छौँ लाजको पसारो। यी सबै वाहियात कुरा हुन्, यो सामन्त ढर्रा हो। योबाट हामी कम्युनिस्टहरू जबसम्म मुक्त हुँदैनौँ तबसम्म हामी अगाडि बढ्न सक्दैनौँ। यही पेरिफेरीमा, यही नचाहिँदा क्रियाकलापमा हामी रुमलिरहेको खण्डमा हाम्रो भाषण मात्रै कम्युनिस्टको हुनेछ, काम चाहिँ के हुनेछ? फटाको सेवामा हुनेछ, जनताको सेवामा हुने छैन। त्यही कारण यो कुरोमा हामी सजग सचेत छौँ र सेवारो मार्फत यो चाहिँ नेपाली जनतामा पुगोस्।
अवश्य पनि दर्शकवृन्द, उहाँले निकै राम्रा राम्रा कुराहरू सरकारप्रति कटाक्ष गर्दै उहाँले बोल्नुभयो। उहाँ यो सरकारकै एडभाइजर भए पनि उहाँ चाहिँ कडा रूपमा प्रतिवादको रूपमा अगाडि आउनु भएको छ। तपाईँले यसरी आफ्नै पार्टीमाथि चाहिँ कटाक्ष अथवा प्रतिवाद गरिरहनु भएको छ, कतै पार्टीले केही त्यस्तो अब्जेक्सन त गर्दैन तपाईँले?
होइन, यो मैले पार्टीलाई कटाक्ष गरेको, विरोध गरेको होइन। नेपाली जनताले भनेका कुरा जो म त नेपाली जनता पढ्छु,
हजुर।
नेपाली जनता पढ्दाखेरि यिनै कुराहरू हामीलाई सेवा गर्न छोडिकन तपाईँहरू रसरङ्ग गरेर हिँड्नु भइरहेछ। हिमाल दाई, हिमाल भाइ, हिमाल काका, हिमाल बाजे भनेर उहाँहरूले मलाई भनिरहनु भएको छ। म धेरै चिया खान्छु, म सामान्य चिया दोकानतिर 4वटा 5वटा 10वटा ग्लास भएको चिया दोकान टुक्रुक्क बसेर खान्छु। उनीहरूले पनि ए तपाईँहरू कम्युनिस्टहरू के गर्नुहुन्छ, खोइ हामी दुःख पाएको पाएकै, राम्रो काम गर्ने भनेर भोट दिएको हो हामीले, खोइ यहाँनिर सबै चाहिँ मनपरी गर्नुहुन्छ। तपाईँ नेताहरू चाहिँ के अरे ठुल्ठुलो भाषण गर्ने, राम्रो गाडीमा तपाईँ नेताहरू हिँड्ने, अब यो तरिकाले सेवा भनेर हामीले त खोइ बुझ्न सकिनौँ भनेर भनेको हुनाले मैले यो कुरो तपाईँको सेवारो मार्फत मैले पुनर् वचन गिराइदिएको मात्रै हो। यो जनताको आवाज हो, मेरो आवाज होइन। म त जनताको सेवक हो, जनताको सकेसम्मको उहाँहरूको दुःख सुख बोकेर हिँड्न चाहने म एउटा पार्टीको सदस्य हुँ। त्यही कारण मैले पार्टीलाई यो मेरो पार्टी फटाछ भनिरहेको होइन, मेरो पार्टीले रुमलिएको छ, अलिकति चाहिँ नि शाहवंशीय ढर्रामा रुमलिँदैछ। योबाट मुक्त हुनको निम्ति हामी छलफल गर्दैछौँ, अगाडि बढ्छौँ र यही नेकपाले मात्रै नेपाली जनताको वास्तविक सेवा गरेर नेपाली जनतालाई दुःखबाट मुक्त गराउन सक्छ भन्ने मेरो अठोट छ र मेरो पार्टीको नेताहरूको पनि अठोट यही नै छ।
तपाईँको जुन यो विचारले पक्कै पनि नेपाली जनतामा केही राहत आउनेछ भन्ने छ र हाम्रो नेकपाले पनि यही विचारहरू अगाडि लिएर गयो भने हामी सारा नेपालीको हितको काम हुनेछ भन्ने छ। र अन्तिम प्रश्नको रूपमा तपाईँलाई अथवा अन्तिम विचारको रूपमा यहाँलाई केही सोध्न चाहन्छु र अब हाम्रो समय पनि अब सकिन लागेको छ, त्यो भएकोले अहिले विश्वभर हेरिरहनुभएका हाम्रा सम्पूर्ण दर्शक वृन्दहरूलाई केही एउटा सन्देश दिनुहोस् न उहाँहरूलाई।
अब बाहिर रहेको युवा शक्तिलाई चाहिँ सुख नेपालमै छ, बाहिर छैन। ज्ञान त्यहाँको हासिल गरेर फर्कनुपर्छ र हाम्रो पार्टीले आजै चाहिँ होइन, भोलि नै होइन, 6 महिनाभित्रमा होइन, 1 वर्षभित्रमा होइन, केही समयपछि नेपालमै युवा युवतीलाई काम गर्ने अवसरको तर्जुमा गर्नेछ र नेपालको भाग्य, नेपाली जनताको भाग्य, अब यो भाग्यवादीहरूको शब्द भाग्य जो छ त्यो त म मान्दिनँ भाग्य त, तर नेपाली जनताको सुखको जुन विषयवस्तु छ नेपालमै छ, यही भूमिमा छ, त्यहाँ सबै फर्कनुपर्छ नेपालमै। दोस्रो कुरो, हामीले गल्ती गरेको छौँ, हामी कम्युनिस्टहरूले गल्ती गरेको छौँ। यहाँहरूलाई जो वचन गिराए अनुसार काम भइरहेको छैन, यसमा म पार्टीको तर्फबाट, म व्यक्तिगत तर्फबाट माफ माग्छु र माफ मागेर सुतेर बस्ने होइन। हामी हाम्रो गल्तीलाई सच्याएर चाँडोभन्दा चाँडो एकगठ भएर अगाडि बढ्दैछौँ। यसमा ढुक्क रहनुहोस् र हामीले गल्ती आजसम्म गरेकोमा म पार्टीको तर्फबाट माफ माग्छु र हामी तपाईँहरूको सेवामा धन्यवाद। सेवारोलाई प्रगति होस्, सेवारोको यो शक्तिशाली बीबीसी जस्तो होस्, सीएनएन जस्तो होस्, अल जजिरा जस्तो होस् भन्ने म शुभकामना पनि अन्त्यमा दिन्छु।
अवश्य पनि दर्शकवृन्द, उहाँले एक निकै राम्रो आशीर्वाद दिनुभयो। हाम्रो सेवारो अनलाइन टिभी पक्कै पनि यहाँले विश्वभर हेरिरहनु भएको छ र अवश्य पनि तपाईँहरूले हेरेर केही प्रतिक्रिया दिनुहोला। र हामीले अहिले एकदमै बौद्धिक व्यक्तिसँग कुराकानी सकेका छौँ र यस कार्यक्रममा तपाईँ सहभागी भइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ तपाईँलाई।
हस्, धन्यवाद, नमस्कार। सेवारो।
हजुर, यति भन्दै म यस कार्यक्रमबाट आजका पाहुना हिमालधन राई र म टङ्क सम्मानपी एकसाथ बिदा हुन चाहन्छु। सेवारो, नमस्ते।
नमस्कार, सेवारो।